निजामती कर्मचारी ऐन विपरीत समायोजन अध्यादेश आएको भन्दै कर्मचारी संघ संगठन आन्दोलनमा उत्रिए। अध्यादेश अनुसार नै समायोजन प्रक्रिया अगाडि बढाउने सरकारको दृढता र राजनीतिक रूपमा कित्ता काटको अवस्था आएपछि आन्दोलन केही कमजोर भयो। भलै नेपाली कांग्रेस समर्थक कर्मचारीको असन्तुष्टि भने जारी छ। अध्यादेशको व्यवस्थाप्रति असन्तुष्ट रहे पनि कर्मचारीले समायोजन प्रक्रियाका लागि आवेदन भने भरिरहेका छन्। अध्यादेशको व्यवस्था अनुरूप करिब 80,000 कर्मचारी समायोजन गर्नुपर्नेछ। हालसम्म 52,885 कर्मचारीले समायोजनका लागि आवेदन दिएका छन्, जसमध्ये 23,000ले संघ, 17,000ले प्रदेश र 12,000ले स्थानीय तह रोजेका छन्।
जम्मा 52,000 मध्येले चाहिँ 23,000 जतिले सङ्घ रोजेको देखिन्छ अनि प्रदेशको 17,000 जति देखिन्छ, बाँकी चाहिँ स्थानीय तहमा देखिन्छ। त्यसैले गर्दाखेरि सङ्घमा सङ्ख्यात्मक हिसाबले सङ्घमा अलिकति बढी छ।
सामान्य प्रशासन मन्त्रालयका अनुसार माघ 2 गतेसम्म कर्मचारीले अनलाइन मार्फत समायोजन फारम भर्न सक्नेछन्। सुरुवातमा अनलाइनमा प्राविधिक समस्या देखिँदा दुर्गम क्षेत्रका कर्मचारीले फारम भर्न नसकेको कारणले स्थानीय तह रोज्नेको संख्या केही कमी भएको मन्त्रालयले जनाएको छ। माघ 2 गतेसम्म पनि फारम नभर्ने कर्मचारीलाई सरकारले आवश्यकता अनुसार जुनसुकै तहमा खटाउन सक्नेछ।
फारम नभरेको कारणले मात्रै समायोजन गर्नबाट चाहिँ सरकारलाई कुनै अप्ठ्यारो पर्ने छैन, समायोजन नभएको मानिने छैन भनेकै छ। यसैले के हुन्छ भने समायोजनमा फारम नभर्नेको पनि सम्पूर्ण डेटा त हामीसँग छ। निजामती किताबखानामा सबैको नाम, थर, ठेगाना, नियुक्ति मिति, अहिलेको पदमा नियुक्ति मिति सबै विवरण छ। त्यही विवरणको आधारमा सङ्घ, प्रदेश र स्थानीय तह कहाँ पर्ने हो त्यो चाहिँ हाम्रो सफ्टवेयरको माध्यमबाट नै त्यो पहिचान गरिन्छ र त्यही ठाउँमा नै समायोजन हुन्छ।
सरकारले संघ, प्रदेश र स्थानीय तहमा गरी कुल 1,38,178 दरबन्दी कायम गरेको छ। जसअनुसार संघमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 कर्मचारी रहनेछन्। हाल रहेको 89,000 दरबन्दी मध्ये 4,000 रिक्त छन्। करिब 6,000 समायोजनमा जानु नपर्ने कर्मचारी छन्। 80,000लाई समायोजन गर्दा पनि पछिल्लो स्वीकृत दरबन्दी अनुसार झण्डै 52,000 कर्मचारी अपुग हुनेछ। त्यो संख्या आवश्यकता अनुसार तिनै तहले पूर्ति गर्दै जाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।